Hello everyone, hello hello beautiful people, welcome back to my channel. तपाईहरुलाई स्वागत छ आजको नयाँ भिडियोमा। यो आजको नयाँ भिडियो सुरु भइसकेको छ। आजको नयाँ भिडियोमा आइसकेको छु यहाँ काभ्रे। काभ्रे किन आएको भन्दाखेरि मेरो भाइको बिहे थियो अनि मलाई आउनु थियो, त्यही भएर म आएँ। सबैजनालाई welcome छ। आजको नयाँ भिडियो चाहिँ यसरी सुरु गरिरहेको छु म, जसरी आजभन्दा अगाडि कहिले पनि यसरी सुरु गरेको थिएन, हैन। तपाईहरुले योभन्दा अगाडिको भिडियो हेर्नुभयो होला, योभन्दा अगाडिको भिडियोमा मेरो साथीको खुसी अनि मेरो साथीको कुराहरू देख्नुभयो होला। तपाईहरुले हेर्नु भएको छैन भने गएर ट्याक्क हेरिदिनु होला, किनभने साथीलाई चाहिँ एउटा नयाँ बाइक गिफ्ट दिएछ मैले, नयाँ बाइक, ओ my God. अनि यहाँबाट मैले अर्कै खालको दृश्य देखिरहेको छु, त्यो दृश्य चाहिँ सायद मैले आज देख्न नहुने थियो। ओ my God. Okay, म आइपुगिसकेको छु यहाँ। यो ठाउँको नाम थाहा भएन, यो ठाउँको नाम सायद मलाई थाहा छैन। यहाँ आइसकेको छु अनि एकदमै ध्वस्तै भएको रहेछ काभ्रे त यार। जुन साइड गए पनि यसपालि काभ्रे एकदमै ध्वस्तै भएको थियो रहेछ। पुरै खोलाले पुरै सब भिर पाखा सबै उडाइदिएछ। पहिला पहिला हामी सानो सानो हुँदाखेरि राजा चोर देश छोड, राजा चोर देश छोड, गणतन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ, खोइ के चाहिन्छ भनेर भन्थे। फेरि अहिले फेरि ओ राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर सबैजना नारा जुलुस गरिरहेको थियो। जिन्दगी यो त्यो यता उता भन्दा भन्दा जिन्दगी लास्टमा यो चाहिँ लाइफ हो है। हामीलाई राजा भन्दा नि, राष्ट्रपति गणतन्त्र भन्दा नि हामीलाई चाहिएको चाहिँ राम्रो मान्छे होला हौ, सायद राम्रो मान्छे जसले चाहिँ हामीलाई हाम्रो जीवन जिउनलाई सहज बनाओस्, मेरो पनि देश यस्तो छ है भनेर एउटा गर्व गर्ने ठाउँ बनाओस्, होइन, मलाई त्यस्तो लाग्छ। अनि सोसल मिडियामा अहिले तपाईहरुले एउटा भाइरल रे, अब त्यो पिकनिकमा जुन एकजना दाइले चाहिँ एकजना टुरिस्टलाई मिसबिहेभ गरेको कुराहरूलाई अहिले पुरै ट्रेन्डमा चलाइरहनु भएको छ। त्यसको कहानी त्यो दाइले भनेअनुसार चाहिँ उहाँ दाइले ड्रिङ्क गर्नुभएको थियो रहेछ अनि उहाँले चाहिँ सरी मागिसक्नु भएको छ। त्यो पनि यो अहिलेको भिडियो होइन रहेछ नि त। त्यो दाइले भनेअनुसार चाहिँ यो चाहिँ एक वर्ष अगाडिको त्यो विदेशी जुन नागरिक जुन हुनुहुन्थ्यो उहाँले चाहिँ अहिले हाल्नु भएको थियो रहेछ, तर भएको चाहिँ एक वर्ष अगाडि भएको थियो रहेछ क्या, त्यो दाइले भनेअनुसार चाहिँ है। अनि मैले देखिरहेको थिएँ उहाँले सरी मागेर, अब खाएको तालमा हो है, खाएको तालमा घरि कुन मुड चलिरहेको हुन्छ, घरि के चलिरहेको हुन्छ, उहाँले अब त्यस्तो व्यवहार गर्यो, तर उहाँले सरी भन्नु भइसकेको छ, तर गाली गर्नेको लर्को भने रोकिएको छैन। मलाई पनि फर्स्ट टाइम हेर्दाखेरि त म त रिस उठेर रन थनेर त्यो भिडियो हेर्दाखेरि त म त अचम्मै परेँ, के गरे होला के होला यस्तो भन्ने सोचेर। तर पछि उहाँ दाईको भिडियो हेरिसके पछाडि बुझ्यो, सबै कुरालाई सबै साइडबाट हेर्ने कोसिस गर्छु क्या म चाहिँ, तर बुझ्ने कोसिस गर्छु, तर कहिलेकाहीँ चाहिँ बुझिन्न है, कहिलेकाहीँ बुझिन्छ। त्यही हो, कहिलेकाहीँ बुझाउन सकिन्छ तपाईँहरूलाई, कहिलेकाहीँ बुझाउन सकिन्न। मेन प्रब्लम भनेको धेरै जसो तपाईँहरूलाई मैले भन्न खोजेको कुरा बुझाउनै अलिकति सकिनँ क्या, मेरो कस्तो कस्तो क्या त्यो बुझाउने बानी नै छैन क्या। अब कस्तो आल पाँडे टाइपको मान्छे छ क्या म। हो सोइलिङ क्या पुरै सोइलिङ सोइलिङ सोइलिङ, यस्तो सोइलिङ बाटो, यस्तोमा चाहिँ लास्ट गाह्रो हुने क्या।
घट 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 घट। सेट, धुलै धुलो भइसक्यो म त। कुन ठाउँ हो यो? यो त जस्तो लाग्यो। यहाँबाट माथि गयो भने चाहिँ कोट तिमाल पुग्छ क्या। अनि कोट तिमाल जुन मेन तिमाल भन्छ नि त्यहाँ पुग्छ। अनि हामी चाहिँ यहाँ तल तल अलिकति तल पर्छ क्या। कोट तिमाल भन्दा हाम्रो चाहिँ आधी घन्टा जति तल झर्नुपर्छ हिँडेर कोट तिमालको जुन मूर्ति भएको ठाउँबाट। कस्तो गर्मी भयो मलाई। अब ल हामी यहाँ आइपुग्यौँ मल्लाडा। यो ठाउँलाई चाहिँ मल्लाडा भन्छ। यहाँबाट तलतिर हाम्रो घर चाहिँ, घर हाम्रो काभ्रे, हाम्रो मूल घर भनौँ न, ड्याडी जन्मिनु भएको घर, मेरो बाजेको घर। अङ्कल, अङ्कल नमस्ते। अँ ओइ बदमास कसले लसो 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 भाउजू लसो। को हुनुहुन्छ अरू? ओहो हाम्रो सेना बाजे हुनुहुँदो रहेछ त यार।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै।
बधाई हो, बधाई हो।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। भेटौँ क्यारे तिमीलाई तर कसरी हो, साटु क्यारे मुटु तर कसरी।
ल्यान्डिङ यहाँ हाम्रो घरमा, घर यहाँ छ। हाम्रो ड्याडी जन्मिनु भएको, हुर्किनु भएको, यताउता सबै यहीँ घरमा। अनि यहाँबाट यहाँ हाम्रो अङ्कलको घर हुन्छ। अनि यतातिर सबै हाम्रो पुर्खौली आफन्त सबैजना हाम्रो आफ्नै आफ्नै आफ्नै। अनि बिहे चाहिँ यहाँ तल भइरहेछ। हाम्रो चाहिँ चलनमा के छ भन्दाखेरि भगाएर ल्याएको हो नि त भाइले। भगाएर ल्याइसकेको पछाडि चाहिँ हाम्रो चाहिँ लगन चाहिँ आजै हुन्छ क्या, अनि जन्ती भोलि हुन्छ क्या है। त्यस्तो हिसाबको चलन छ। भनेपछि आज चाहिँ हाम्रो लगन हुँदैछ। लगन भनेको तपाईँहरूले बुझ्नुहुन्छ होला होइन, यताउता काचाकुचु गरेर बुझिदिनु न। अब त्यही हो, अब तल जानुपर्ने हुन्छ हामी। अब आफू त यहाँ जस्तो अब यो सरकारी ज्याकेट जस्तो भइहाल्यो, जति बेला नि यही ज्याकेट मात्रै जहाँ गयो नि, अब यो नर्मली यो भइहाल्यो। दाजुभाइहरू हाम्रो फेरि आमा करोडौँको लाखौँको कपडा लाएर हिरो बनेर, अनि कोटै कति 1.5 लाख कतिको रे। अनि यस्तो यस्तो दाईको त झन् कुरै नगरौँ, दाई त 1 करोडको जुत्ता। कस्तो हिरो रहेछ यसलाई। आमामा
कसरी कसरी भेटौँ कसरी, कसरी कसरी साटौँ कसरी।
बेहुला कालो देख्यो यार।
कति आउँछौ मेरो सपनीमा सुटुकै, एक दिन आइदेऊ अब विपनीमा सुटुकै। तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। तिम्रो नाउँ ठेगान मैले जाने त हो, नरिसाई पढ्न तिमीले माने त।
जाने त जाने त मैले जाने त, माने त माने त तिमीले माने त। पागल मनको हाल बताउँथे म सुटुकै, चिठी लेखी तिमीलाई पठाउँथे म सुटुकै। तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
आशीर्वाद के दियो भन्ने नै थाहा भएन क्या, मुखै चलेको थिएन। देखेर देखेर उता उता फोटो उता। सक्यो? फाइनल्ली भित्र आइयो, सक्यो आजको कार्यक्रम सक्यो नि। अब भोलिको कार्यक्रम बाँकी। यो पैसा चाहिँ आधी आधी गर्नुपर्छ हामी दुईजनालाई, 50-50, आधी आधी ठ्याक्क। यो माथिको चाहिँ परेन मलाई, यो भित्रको चाहिँ यो चाहिँ
हात्ती हात्ती।
गुड मर्निङ फ्रम काभ्रे है। काभ्रे हाम्रो ड्याडीको घर गाउँ। हाम्रो ड्याडी चाहिँ यहीँ जन्मिनु भएको थियो अरे, अनि यहीँ हुर्किनु भएको थियो अरे, यतैतिरको हुनुहुन्थ्यो अरे। अनि ड्याडीले चाहिँ अब बेटर फ्युचरको लागि चाहिँ यहाँबाट बसाइ सर्नुभयो। बेटर फ्युचर, बच्चाहरूको भविष्य अझ बेटर बनाउनको लागि चाहिँ यहाँबाट बसाइ सर्नुभएको थियो रहेछ। यही ठाउँमा हुर्केर, यही ठाउँमा जन्मेर, यही पाखा पखेरामा चाहिँ ड्याडीले दुःख गरेर यताउता मेरो ड्याडी, हजुरबुवा, हजुरबुवाको हजुरबुवादेखि लिएर सबैजना यहीँ हुर्किनु भएको, यहीँ जन्मिनु भएको। तर ड्याडीले चाहिँ यहाँबाट बसाइ सर्नु भएको थियो रहेछ। कस्तो राम्रो छैन त ठाउँ? Oh my God, बवाल छैन त ठाउँ है। ओके, भिडियो कन्टिन्यू हुँदैछ। भिडियो कन्टिन्यू भएसँगै भिडियो अलिकति लामो पनि हुनसक्छ, किनभने हामी यहाँबाट अब आज जन्ती जाँदैछौँ। हाम्रो चाहिँ मैले तपाईँहरूलाई हिजो नै भनिसकेँ, तामाङको चाल चलन अनुसार यस्तै हुन्छ है। अब हामी जन्ती जानको लागि रेडी भइरहेछौँ। सबैजना तल लाइन बसिरहेको छ, म मात्रै यहाँ आएर यो डाँडामा आएर बसिरहेको छु। ओके, अब जानुपर्छ, यहाँबाट जानुपर्छ है। ल let's go. Oh my God, सबैजना छोडेर गएछ नि त यार मलाई त। मेरो त गोप्रो कहाँ पुग्यो कहाँ पुग्यो कहाँ पुग्यो भनेर गोप्रो खोज्दा खोज्दा भेटेन। अनि लास्टमा त आफ्नै ड्रोनको ब्यागभित्र हालेर आएको रहेछ। कहिले अलिकति खत्तम हुन्छ, माइन्ड लस के भन्छ नि इङ्ग्लिसबाट, दिमाग खराब।
दिमाग गयो भन्छ नि, त्यस्तै भन्छ कहिलेकाहीँ। ल अब म चाहिँ त्यतैबाट काठमाडौँ लाग्छु सोचेको क्या। अब त्यतैबाट चट्ट लाएर हामी चाहिँ काठमाडौँतिरै जानुपर्ने हुन्छ। अब त्यहाँ नगरकोट हो नि त हामी जानु त, अनि नगरकोटबाट उता उतै लाग्छु भनेर म चाहिँ झोला सोलै बोकेर हिँडेको। अब उता नि कामहरू धेरै छ, गाह्रो। काजी भनेको यही हो कि हो यार मान्छे त। आमा अझ मौसमको खराबीले गर्दाखेरि मैले भ्लगै बनाएन। यस्तो नमिठो मौसम थियो कि अहिले बल्ल बल्ल अलिकति खुलेको हो कि हो कि जस्तो। हामी यहाँ आइपुग्यो है। अब यहाँ यताउता कार्यक्रमहरू यहाँ हुन्छ, अनि त्यहाँबाट आजै उता काठमाडौँ चल्दिनुपर्छ। आज होली, अब होली यस्तै यस्तै भयो यसपालिको। हेलो डुप्साङ, हेलो गरिदियो, हेलो या डुप्साङ, हाम्रो डुप्साङ हो यो, हिरो डुप्साङ है। बिहेको कार्यक्रम चाहिँ सेम जस्तो रिपिट हुन्छ कि उता जे गर्यो, अब जस्तै अब टिका सिका लायो, अब यता पनि त्यही कचाकुचुक दुई चारवटा कुराहरू हुन्छ, त्यहाँबाट सकिन्छ। आज मैले यो अहिले भर्खरै एडिट गरिरहेको, भर्खरै खिचेको भएर मैले त्यहाँ गएर खिचिरहेकोलाई अलिकति नभ्याएर म यहाँ गाडीमा बसेर एडिट गरिरहेको थिएँ। फाइनली जसो तसो मैले एडिटलाई सकाइदिएँ। ल आजलाई चाहिँ यो भिडियो यति नै, हामी नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बाई बाई अनि जय नेपाल है त। Peace, happy Holi, happy Holi. Holi त यस्तै हो यसपालिको त।